आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। माता तिम्रो आशीष पाउमा जुनीभरि तिम्रै भजन गाउमा। माता तिम्रो आशीष पाउमा जुनीभरि तिम्रै भजन गाउमा। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे दुर्गे मा भवानी, मेरी आमा माता रानी। माता दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। माता तिम्रो आशीष पाउमा जुनीभरि तिम्रो भजन गाउमा। माता तिम्रो आशीष पाउमा जुनीभरि तिम्रो भजन गाउमा। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। मेरी आमा माता रानी, मेरी आमा माता रानी, मेरी आमा माता रानी। प्रेम से बोलिए जगदम्बे माता को
जय हो। भक्तवत्सल भगवान की, सद्गुरुदेव भगवान की।
जय हो।
समादरणीय प्रेमी सज्जन, मार्कण्डेय महापुराणको आज प्रथम दिवस। उसै त मार्कण्डेय महापुराणमा महात्म्य छैन, तर पनि मैले अघि दिउँसो भनिहालेँ, सत्सङ्गको एउटा क्षण पनि अनमोल हुन्छ। जहाँ जस्तो अवस्थामा जसरी मिल्छ, आरतीलाई बाहिर निकाल्दैन, जहाँ मिल्छ, जस्तो मिल्छ, जसरी मिल्छ, तपाईँले मैले पान गर्नुपर्छ। तसर्थ आउनुहोस्, केही क्षण देवीको महिमालाई श्रवण गरौँ। त्योभन्दा पूर्व सबैजना मिलेर प्रार्थना गर्दै गर्दै रात्रिकालीन सत्रलाई प्रारम्भ गर्नेछौँ। सबैजनाले मसँगै आँखा बन्द गरेर ओमको उच्चारणद्वारा हामी यो कथालाई प्रारम्भ गर्नेछौँ है। ओम श्री परमात्मने नमः। श्री शारदाय नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परात्पर अखिलेश्वरी समस्त मानव शरीरमा शक्ति सञ्चारिणी महाकाली महालक्ष्मी महासरस्वती परम अम्बिका जगत जननी दुर्गाजीको चरण कमलमा नतमस्तक बन्दै यज्ञमा आवाहित सम्पूर्ण देवी देवताको चरण कमलमा वन्दना गर्दै साथसाथै यो धामभित्र विद्यमान समस्त देवी देवतालाई स्मरण गर्दै महाकाल धाम क्षेत्र वरिपरिका समस्त धाम अनि हजुरहरूलाई सदा सर्वदा सद्भक्तिको मार्गमा प्रेरित गराएर आध्यात्मिकताको सृष्टि सञ्चार गर्नुहुने ब्रह्मलीन पूज्य गुरुजी साथसाथै समासीन अनि हजुरकै मन्दिरलाई हरेक पर्व अनि हरेक क्षेत्रमा हातमा हात साथमा साथ मिलाएर अगाडि लिएर जानुहुने हाम्रो भूपेनजी अनि ईडेन धाम मन्दिर सञ्चालन समितिद्वारा समायोजित श्रीमद् भागवत महापुराण भजन गायकको भूमिका निर्वाह गर्नुहुने कोकिल कण्ठको धनी भाइ सुरजजी, प्याड बजाएर सहयोग गर्नुहुने हाम्रो विमलजी, पछाडि सुन्दर तबला बजाउनुहुन्छ, हेर्दा सानो देखिनुहुन्छ है, कहिलेकाहीँ त बायाँको बेस कम गर्नु न भन्नुन्जेल हुन्छ अपरेटरजीलाई। हाम्रो माडिक भाइ राधे राधे कहाँ हुनुहुन्छ? राधे राधे भन्दै गर्नु। अनि हामीहरूले बोलेको शब्दहरूलाई सरल ढङ्गमा बजार क्षेत्रमा यो भित्रमा पुर्याउने हाम्रो लकी भाइ, उसै त भाइ ठुलो ठुलो साउन्डको मात्रै काम गर्छन् है, योपालि 6-7 वर्षमा भेट भयो हेर्नुहोस्, हाम्रो क्षेत्र पनि त्यत्रो बन्यो। साथसाथमा धाम परिवारको निमन्त्रणलाई स्वीकार गरेर आफ्ना इन्द्रिय रूपी विकारहरूलाई चरु बनाएर भक्तिको यज्ञमा मार्कण्डेय महापुराणमा हवन गर्न समुपस्थित भक्तिमयी वात्सल्यमयी कारुण्यमयी समस्त तपमूर्ति मातृशक्ति हाम्रो दाजु, जसले सुन्दर सुन्दर भिडियो बनाएर जनमानसमा पस्किरहनु भएको छ, यो पनि ठुलो सेवा हो। हेर्नुहोस्, उहाँको उदार दिललाई एकपल्ट जोरदार ताली बजाइदिनु न। सदा सर्वदा उहाँलाई यस्तै शुभ कार्यमा सद्भक्तिमय सङ्गीत गाई सत्कथामा आएर भिडियोग्राफी गर्ने अवसर भगवान्ले प्रदान गर्नुहोस् भन्ने पनि कामना म यहाँबाट गर्न चाहन्छु। अनि हजुरहरू सबैजनालाई व्यासपीठको तर्फबाट जय माता दी। अलिक मजाले भन्नु न हौ, आज एक रात जो पनि गर्छौँ नि जिन्दगीमा दिल खोलेर गर्नुपर्छ। हेर्नुहोस् र आउनुहोस् कथामा प्रवेश गरौँ। त्योभन्दा पूर्व म यहाँबाट सानो धुन गुनगुनाउनेछु, हजुरहरू सबैजनाले मलाई साथ दिनुहुनेछ। हृदयबाट अञ्जुलीमा, हृदयबाट अञ्जुली, भाव र भक्तिको पुष्प लिएर आयो,
भावर भक्तिको पुष्प लिएर आयो,
हृदयबाट अञ्जुलीमा,
हृदयबाट अञ्जुलीमा,
भाव र भक्तिको पुष्प लिएर आयो, हृदयबाट अञ्जुलीमा।
लिएर आयो।
अपनाइले ओ हे दुर्गे माता,
अपनाइदेऊ हे दुर्गे माता,
हामी तिम्रै शरणमा आयौँ,
तिम्रै शरणमा आयो,
हामी तिम्रै शरणमा आयौँ,
तिम्रै शरणमा आयो।
हामी तिम्रै शरणमा आयौँ। जगत जननी दुर्गे माता की। प्रेमी सज्जन, मैले दिउँसो मार्कण्डेय महापुराणको चर्चा गर्ने क्रममा हजुरहरूलाई बेलुकामा उसै महात्म्य त छैन, तर नवदुर्गाको उत्पत्ति कसरी भयो, शैलपुत्री, ब्रह्मचारिणी, कुष्माण्डा, चन्द्रघण्टा, यी समस्त माताहरूको उत्पत्ति कथन म दिनै पछि गरेर एकजना दुईजना एकजना दुईजना गरेर सुनाउँछु, किनकि जान्न आवश्यकता छ। पहिलो दिन नवरात्रको प्रथम दिनमा पूजन हुने आमालाई भनिन्छ शैलपुत्री। हामी सबैजनालाई थाहा छ। तर असली शैलपुत्री भनेर कसलाई चिन्ने त तपाईँहरूमा? यसको चाहिँ खोज गरिएन। धेरैपल्ट डीएससीबीले मेरो कथा प्रसारण गरेको थियो, पहिलो नवरात्र, दोस्रो नवरात्र। र एउटा सुन्दर प्रसङ्ग आउँछ। कुनै एक समयको कुरा थियो, पितृस्य तनयायापि मेना धान्य कलावती, मेना धान्य कलावती। पितृहरूका छोरीहरू हुनुहुन्थ्यो तीनजना। एउटीको नाम थियो मेना, दोस्रो नम्बरको नाम थियो धान्या, तेस्रो नामको थियो कलावती। हेर्नुहोस् है, यी तीनजनाले वैकुण्ठ जाने सोच्नु भयो। वैकुण्ठ भनेको जहाँ तर्क हुँदैन, अतर्क बुद्धि रहन्छ, हेर्नुहोस्, त्यसको नाम हो वैकुण्ठ। भक्तिमा कहिले तर्क हुँदैन। जुन दिन भक्तिमा तर्क आउँछ त्यो दिन तपाईँ र मेरो भक्ति जिरो। तार्किक विषय कसको हो? ज्ञानको। त्यसैले गर्दाखेरि सज्जन, ज्ञानभन्दा धेरै पर छ क्या भक्ति। जसलाई बुझ्नको निमित्त हेर्नु है त, सुन्दर श्लोक छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै शाङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः, देवाय तस्मै नमः। जुन भक्तिको निमित्त यम, वरुण, इन्द्र समस्त मरुद्गणहरू के गर्छन्? दिव्यैस्तवै स्तुवन्ति, सुन्दर सुन्दर स्तोत्रहरूले गान गर्ने प्रचेष्टा गर्छन् सज्जन। अनि ध्यानावस्थित तद्गतेन मनसा, ध्यानी पुरुषहरू जसले बद्ध पद्मासन लगाएर जीवन त्यही ध्यानमा समर्पण गरेका छन्, उनीहरूले के गर्छन् भने त्यही भक्तिलाई मनसा पश्यति, त्यो पूर्ण परब्रह्मलाई के गर्ने गर्दछन्, त्यो पूर्ण अम्बिकालाई मनद्वारा दर्शन गर्ने गर्दछ। अनि जुन आमाको महिमा यस्यान्तम न विदुः सुरासुर गण, हेर्नुहोस्, जसको महिमालाई सुरा भनेको देवता अनि असुरा भनेको असुरहरूले कहिले पनि जान्न सकेनन्। तम देवम, ती देवलाई हामी पनि नमन गर्दछ, त्यसको नाम हो भक्ति। जहाँ गइसकेपछि संसारको रंग फिका लाग्छ। मीराले के भनिन् त भन्दाखेरि मै तो कृष्ण दिवानी। हेर्नुहोस्, जुन भक्तिले के गर्यो, विषको प्याला पनि अमृत बनाए, त्यसको नाम हो भक्ति। हो, त्यो धामको नाम हो वैकुण्ठ, जहाँ गइसकेपछि अतर्क्य बुद्धि हुन्छ। हेर्नु है, अनि अतर्क बुद्धि, असली भक्ति भनेको नि के हो भन्नुहुन्छ भने यहाँ महाकाली, महालक्ष्मी, महासरस्वतीमा नि तपाईँ र मैले जुन दिन महाकालीलाई राधा देख्न सक्छौँ नि, महालक्ष्मीलाई सावित्री देख्न सक्छौँ, महासरस्वतीलाई यानि रुक्मिणी देख्न सक्छौँ, त्यो दिन तपाईँ र मेरो भक्ति सिद्ध भयो। बुझ्दै हुनुहुन्छ नि कुरा है? विभेद हुनु भएन। हो, यही चिजलाई गीताले के गरेको छ? पुष्टि गरेको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरितः अस्नामि प्रयतात्मनः। कसैले पनि मलाई पत्ता दिन्छ, पुष्प दिन्छ, फल दिन्छ, जल दिन्छ, म त्यसलाई ग्रहण गर्दछु, तर कसरी? भावले। मलाई पढाउने गुरुजी पनि भन्नुहुन्थ्यो क्या, अहिले पनि हुनुहुन्छ, हेर्नुहोस् के भन्नुहुन्थ्यो, तिमीलाई जुन चिज खान घिन लाग्दैन त्यही चिज चाहिँ के गर्नु, भगवान्लाई चढाउनु है भन्नुहुन्थ्यो। तपाईँहरू म त के गर्छौँ, भगवान्को मन्दिरमा आउन सुरु भइसकेपछि त्यहीँबाट घोटाला सुरु हुन्छ है। भैया फल पनि सानो सानो देऊ न मन्दिरमा जाने, मिठाई पनि जहाँ सस्तो पाइन्छ त्यहीँबाट लिएर जाने है। भगवान्को धाममा जाँदाखेरि धेरै लानु पर्दैन, तर राम्रो चिज लिएर जानुहोस्। अनि माग्न चाहिँ के भन्छौँ, मेरो छोरालाई डाक्टर पनि बनाइदिनु, इन्जिनियर पनि बनाइदिनु, सबै बनाइदिने चाहिँ काम भगवान्को लिएर चाहिँ के जाँदैछ, सबैभन्दा सस्तो चिज। जस्तो गर्छौँ त्यस्तै फल पाइन्छ सज्जन। त्यसैलाई कुनै कविले लेखे, गर्छौ पाप खोज्छौ स्वर्ग, जान्दैनौ कर्मको गति, रिठाको बोट रोपेर कहाँ फल्छ र कागती, रिठाको बोट रोपेर कहाँ फल्छ र कागती। रिठा चिन्नुहुन्छ नि? छिट्टो चाहिँ आमा दिदी बहिनीहरूले चिन्नुहुन्छ, किन सुनलाई सफा गर्छ नि त त्यसले, हेर्नुहोस् होइन, जानिराख्नुपर्छ हाम्रो क्षेत्रमा पाइने फल। अब सोच्नु, रिठा रोपेर कागतीको अपेक्षा गर्दा हुँदैन नि त सज्जन। कागती फलाउनलाई के गर्नु पर्यो, कागती नै रोप्नुपर्छ। यही चिजलाई के भनिँदैछ, भक्ति। जस्तो प्रकारले राधा कृष्णको, शिव पार्वतीको भक्ति के थियो त भन्दाखेरि शिव एउटा ऐनामा उभिनुहुन्थ्यो अनि पार्वतीलाई देख्नुहुन्थ्यो, अनि पार्वती जुन ऐनामा उभिनुहुन्थ्यो त्यो ऐनामा भगवान शङ्करलाई देख्नुहुन्थ्यो। यसलाई भक्ति भनिन्छ। यसमा के छ, भेद छैन। यानि शिव शक्ति रयोर भेद, वेदान्तले के भन्छ, शिव र शक्तिमा कहीँ पनि भेद छैन, उनीहरू त के हुन् त भन्दा परिपूरक हुन्। भेद छ भने तपाईँ र मेरो जीवनमा छ, हेर्नुहोस्। त्यसैलाई निकाल्नेको नाम के हो, सत्सङ्गमा प्रसङ्गमा चाहिँ हेर्नुहोस्। पितृका छोरीहरू स्वर्ग जानुभयो। स्वर्ग जाँदाखेरि त्यो ठाउँमा ब्रह्माजीका मानस पुत्रहरू हुनुहुन्थ्यो क्या, जसको नाम थियो सनक, सनन्दन, सनातन, सनत कुमार। उमेर चाहिँ बहुत थियो, तर के थियो, देख्दा नि 5 वर्षको जस्तो देखिन्थ्यो। हेर्नुहोस्, हाम्रो शास्त्रमा चाहिँ त्यो पनि छ है, युवा भने। अब रामदेव बाबाले यति चाहिँ सिकाउनु भयो होइन, त्यसो जप्ने मन्त्र चाहिँ सिकाउनु भएन तपाईँहरूलाई, त्यो चाहिँ मेरोमा छ। अब यति घोटेर मात्रै चाहिँ काम लाग्दैन, त्यसमा हरिशरणम हरिशरणम भन्नु पर्यो घोट्न थालेर, अनि चाहिँ युवा होइन्छ दाजुलाई। विचार गर्नुहोस्। अब त्यो मन्त्र जाप गर्थे, त्यसैले गर्दा उनीहरूलाई श्राप पनि लागेको थियो क्या, पञ्चहायन संयुक्ता पूर्वेशामपि पूर्वजा। अब श्रापतिर नजाउँ, कुनै दिन भागवतको चर्चा गर्ने अवसर मिलेछ भने त्यहाँ सुनाउला। श्राप लागेको थियो तिमीहरू 5 वर्षको हुनुपर्छ भनेर। ती पितृहरूका छोरीले सबैजनालाई नमस्कार गरे, सानो बालक देखेर 5जनालाई नमस्कार गरेन। हेर्नुहोस्, यसलाई के भनिन्छ, पंक्तिभेद। अब पंक्तिभेद तपाईँहरूलाई सम्झाउनु पर्दाखेरि हामी 3जना बसेका छौँ। या त तपाईँहरू मान्नुहोस्, तपाईँको घरमा तपाईँको एउटा छोरा छ, साथी पनि घरमा गयो, तपाईँले दुध गरम गर्नुभयो, छोरालाई दुध दिनुभयो, अनि त्यहाँदेखि आउने साथीलाई चाहिँ के गर्नुभयो, छोराको साथीलाई चिया दिनुभयो भने पंक्तिभेद भयो। या त दुधै दुध दिनु पर्यो, या त चिया नै चिया दिनु पर्यो। कुरा बुझ्दै हुनुहुन्छ नि? सानो देखेर अवहेलना गरे, पंक्ति भेद भयो। पंक्ति भेद हुँदाखेरि पूर्वेशामपि पूर्वजा, धेरै पूर्वज हुनुहुन्थ्यो, रिसाउनु भयो ऋषिहरू, स्वाभाविक हो।
अनि भनिदिनु भयो, तिमीहरू त धरातलको मानव जस्तै रहेछौ, पंक्ति भेद गर्दा रहेछौ, हामी पनि त्यसै गर्छौँ। अलिक ठुलो मान्छे आयो भने त्यसलाई यो सत्सङ्गमा त्यो सबै हुँदैन, याद गर्नु होला, सत्सङ्गमा सबै बराबर, बुझ्नुभयो त? अलिकति ठुलो आयो भने कहीँ कहीँ त कथै पनि रोकिन्छ। एकपल्ट जय माता दी भन्नु न, अप्ठ्यारो छ हौ है विमलजी, मार्छन् होला मान्छेले कथा सुनाउनेलाई, तर केही छैन। सत्य के हुन्छ त भन्दाखेरि परेशान जरुर हुन्छ, तर पराजय हुँदैन। त्यसैले त तपाईँहरूमा सत्यमेव जयते लेख्छ। हेर्नुहोस्, कडुवा हुन्छ नि सत्य, होइन? यथार्थ हो। तर विचार गर्नु त भगवानको कथा नि त, किन रोक्ने ठाउँ हुन्छ क्या यसको पनि। अनि यहाँ कतिजनालाई लागि पनि राखेको होला, दुर्गैजीको मात्रै भजन हुन्थ्यो भने हुँदैन नि, प्रसङ्गले जे माग्छ त्यही भजन गाइन्छ नि यहाँबाट, बुझ्नुभयो त? दुर्गाजीको प्रसङ्ग माग्दैछ नि त, जुन जस्तै मान्नुहोस् तपाईँ र मैले खिरमा नुन हालेर खायौँ भने विचार गर्नु है, खिरमा लाउनु पर्यो चिनी नै, चाहे सुगर होस् कि नहोस् नि, होइन? सुगर फ्री भए पनि लगाएर के गर्नु पर्यो, गुल्ली बनाउनु पर्यो नि त। त्यस्तै हुन्छ, कथाले प्रसङ्गले जे चिज माग्छ यहाँबाट त्यही आउँछ। हो, यसको नाम चाहिँ के हो त भन्दाखेरि सत्सङ्ग, सबै मिलेर नि, बुझ्नुभयो त? जस्तो प्रकारले तपाईँहरू हातमा हात साथमा साथ दिएर लागिरहनु भएको छ, किन यज्ञ सफल बनाउन, यसैको नाम हो सत्सङ्ग। जसले के गर्छ त भन्दा परको मान्छेलाई पनि तानेर जहाँ जोड्छ त्यसको नाम हो सत्सङ्ग। अब पंक्ति भेद भयो, पंक्ति भेद भइसकेपछि श्राप गरिदिनु भयो, धरातलको मान्छे जस्तै रहेछौ, मानव बन्नु परोस् तिमीहरूले। व्यवहारै त त्यही गर्यो, स्वर्गमा त भेद हुनु भएन नि त। स्वर्ग गइसकेपछि हेर्नु है त, त्यो स्वर्गमा कालो चमडा पनि हेरिँदैन, गोरा गाला पनि हेरिँदैन, लामो कपाल पनि हेर्दैन, फेन्स दारी पनि हेरिँदैन, हेर्नु, बुझ्नुभयो त? त्यहाँ के हो त भन्दाखेरि जसको भक्ति सच्चा छ त्यही मात्रै हेरिन्छ। तर तिमीहरूले त भेद गर्यो, मानव बन्नु पर्यो। अब श्राप लागिसकेपछि नै हो गिडगिडाउने त होइन, गल्ती भइसकेपछि नै माफ गरिदिनुहोस् भन्ने। हे गुरुदेव, हामीहरूले हजुरलाई चिन्न सकेन रहेछ, हामी पितृहरूका छोरी हौँ, हामीहरूले ठुलो गल्ती गरेकौँ, पंक्ति भेद गर्नु नहुने थियो, पंक्ति भेद गर्यौँ। तसर्थ अब हाम्रो धरातलमा अवश्य, किन श्राप त विफल हुने कुरा हुँदैन, तर हाम्रो धरातल गइसकेपछि मुक्ति चाहिँ के कारणले हुन्छ भनिसके पछाडि ऋषिहरूलाई त्यो चिज सत्य लागेकै यिनीहरूले स्वीकारे। गल्ती स्वीकार्नु पनि ठुलो कुरा हो नि त जिन्दगीमा। हेर्नु है त, पुलक सागरजी महाराज भन्नुहुन्छ कि गल्ती गर, किन गल्ती गर्ने मानवले नै हो। एउटा गर, दुईटा गर, चारवटा गर, छवटा गर, आठवटा गर, गल्ती मानवबाट हुन्छ। तर एउटा गल्तीलाई जीवनमा बार बार नदोहोरियाऊ। हेर्नुहोस्, नदोहोरिएपछि के हुन्छ? गल्ती समापन हुन्छ। लाग्यो ऋषिहरूलाई, यिनीहरूले स्वीकारे, भनिदिनु भयो तिमीहरूको गर्भबाट एकदम ठुला ठुला भगवत अंश स्वरूपमा देवीको जन्म हुनेछ अनि उनीहरूले नै तिमीहरूलाई के गर्नेछन्? पार तार्नेछन्। त्यसैले गर्दाखेरि सुसन्तानको कल्पना केले गर्दछ त भन्दाखेरि हाम्रो अध्यात्मले गर्छ। अब सुन्नु होला है, सन्तान राम्रो बनाउनको निमित्त ककलले के के गर्यो? यिनीहरूको मेना के भइन् त भन्दाखेरि पर्वतराज हिमालयकी पत्नी बनी मेनुका। धान्या के बनिन्? जनककी पत्नी बनिन्। अनि कान्या वृषभानु राधा दुलारी राधाकी आमा बनिन्। अब यति भइसकेपछि कालान्तरमा जब उतापट्टिको दुईटा प्रसङ्गलाई छोडिदियो, किन हामी शैलपुत्रीको चर्चामा जाँदैछौँ नि, होइन? पर्वतराज हिमालय यानि पर्वतहरूको राजा हिमालयले के गर्नुभयो? मेनुकालाई विवाह गर्नुभयो। अब मेनुकालाई विवाह गरिसकेपछि सबैजना देवताहरूले धुमधामसँग वैदिक रीति अनुसार विवाह गर्नुभयो। विवाह पनि 8 प्रकारका हुन्छन्, हेर्नुहोस्। अहिले चाहिँ सबैभन्दा खत्तम विवाह चाहिँ तपाईँहरूमा गर्छौँ, के भनिन्छ? गान्धर्व विवाह, चोरेर गर्ने रहेछ। अनि त्यसले गर्दाखेरि न फेद न टुप्पो है, हेर्नुहोस् त। अब यहाँ त दाजुभाइहरू हुँदैन, म दाजुभाइहरूलाई चाहिँ सिकाइदिइरहन्थेँ क्या जहाँ पनि, दिदीबहिनीलाई पनि सिकाउँछु, नसिकाउने छैन, तर भोलिको कथामा ल विवाह गर्दाखेरि के गर्ने भनेर छ यहाँनिर। हेर्नु, गोविन्दजी हाँस्दै हुनुहुन्छ, धेरै दिन सुनेको प्रसङ्ग पऱ्यो नि त, होइन?
एकपल्ट राधे राधे भनिदिनु न त है, मुख दिल खोलेर भन्नु न हौ। आमामामा। अब प्रसङ्ग छ, विवाह भयो धुमधामसँगले, वैदिक रीति अनुसार अग्निलाई साक्षी राखियो, सात फेरा। अहिले त फेसबुकलाई राख्छन् साक्षी पनि होइन, त्यसैले गर्दाखेरि छिट्टो छिट्टो डिभोर्स हुन्छ। हेर्नु, विवाह भइसकेपछि अब सन्तानको निमित्त सबैजना देवताहरू कहाँ गए? पर्वतराज हिमालयको घरमा गए। अब के भयो भने विभिन्न प्रकारका असुरहरूले, त्यतापट्टिको प्रसङ्गमा के छ त भन्दा असुरहरूले दुःख दिन थाले, विशेष गरेर तारका नाम गरेको असुरले दुःख दियो। अब तारकासुरलाई वरदान चाहिँ कस्तो छ भन्नुहुन्छ भने जसले उसको वध गर्छ उसले चाहिँ कामदेवलाई जितेको हुनुपर्छ। कामदेवलाई कसले जितेको छ? भगवान शङ्कर। अनि भगवान शङ्करको वीर्यबाट उत्पन्न भएको यदि छोरा जो पनि के छ त भन्दाखेरि छवटा मुख भएको छ भने मेरो मृत्यु होस् नभए नहोस् भन्दा ब्रह्माजीको दिमाग चक्राएको छ, तथास्तु भनिदिनु भएको छ। अब सरल भाषामा भन्नुपर्दाखेरि असुर भनेको के हो त भन्दाखेरि तपाईँ र म भित्र छ कि छैन आफै घटाउनु है, म त कथा प्र्याक्टिकलमा गर्ने मान्छे। जे पनि अर्कैको मनपर्छ भने त्यही असुर हो। छोरा पनि अर्कैको मनपर्छ, पत्नी पनि अर्कैको मनपर्छ, घर पनि अर्कैको मनपर्छ, नोकरी पनि अर्कैको मनपर्छ, गाडी पनि, यही हो असुर। कहाँ खोज्न जानुहुन्छ यत्रो यत्रो धारा भएको? सोच्नु त छैन, सोच्नु यस्तो त्यो छ भने निकालिदिइहाल्ने, यसैको नाम हो असुर। अब तारकासुरलाई अर्कैको मात्रै मन पर्थ्यो, त्यहाँ त के भयो त भन्दा एउटा लीलाको रूपमा तपाईँ र मानव मात्रलाई दर्शाउनको निमित्त तारकासुर यस्तो थियो है भनेर त्यति बेला एउटा थियो भने अहिले त घर घर गाउँ गाउँमा समाज समाजमा क्षेत्र क्षेत्रमा तारकासुर छन् होला होइन। जगत जननी दुर्गे माता की याद गर्नुहोस्। त्यही तारकासुरको वध गराउने प्रसङ्ग नि के हो त भन्दा दुर्गाको प्रसङ्ग हो नि। त्यति बेला आमाले के गर्नु पर्यो? शक्तिको स्वरूप धारण गर्नु पर्यो। बस कुरा त यति नै हो बुझ्ने त होइन, जति घुमाए पनि के हो त भन्दा कुरा यति नै हो हेर्नु है त। त्यसैले गर्दाखेरि कथा प्र्याक्टिकल रूपमा सुन्ने क्या, मेरो जीवनमा पनि ती छन् भने मैले त्यसलाई हटाउनुपर्छ, छैन भने म राम्रो रहेछु, महादेव समान रहेछु सोच्नु पर्यो। किन फलानु यस्तो छ, ढिस्को नै यस्तो छ भन्ने कुरै आएन नि होइन। सबै देवता गए कसलाई? हिमालयलाई भने। अब हजुरको घरमा सन्तान उत्पन्न हुनुपर्छ भनिसके पछाडि पर्वतराज हिमालयले चैत्र मासे सिते पक्षे द्वादश्याम तिथि संस्थिता आराभ्य दुर्गमभ्यर्च दिने दिने नवम नवम। चैत्र मासको यही पक्षमा शुक्ल पक्षको द्वादशी तिथिबाट व्रत आरम्भ गर्नुभयो। के को निमित्त? सन्तान जन्माउनको निमित्त। कति वर्ष पर्यन्त? सप्तविंशति पर्यन्त। एक वर्ष मात्रै होइन, 27 वर्षसम्म उपासना गर्नुभयो है त। के गर्नुहुन्छ? नित्य जगत जननी भगवती परम अम्बिका दुर्गाजीको उपासना गर्नुहुन्छ। अब तपाईँ र मेरोमा घरमा सन्तान आउने बेलामा म भनिदिन्छु, हस्पिटल पनि छेउमै छ होला, मलाई त्यस्तो बोल्न डरै लाग्दैन कि। तपाईँ र मेरोमा जब पेटमा बच्चा आउँछ, तपाईँ र म के गर्छौँ? डाक्टर देखाउन जान्छौँ। डाक्टरले बेड रेस्ट, आहा कति मजा है, सोच्नु त ल। म चाहिँ परालकै थुप्रोमा जन्मेको है, दुई चारजनाले अगाडिबाट चाहिँ आँट गर्दैन नि, याद गर्नु होला। अनि त्यति भइसकेपछि के हुन्छ? तपाईँ र म सिरियल हेर्न थाल्छु। यही हो नि, टिभी खोलेको छ। अनि तपाईँ र मेरो सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि डाक्टर देखाउने बित्तिकै कुखुराको सुपबाट सुरु हुन्छ। मैले त्यो खानुहोस् नखानुहोस् केही भनेको छुइनँ, तर त्यसले राम्रो चिज खान्छ कि खाँदैन आफै सोच्नु होला। खकार खान्छ कि खाँदैन, थुक खान्छ कि खाँदैन, मैला खान्छ कि खाँदैन, ठुङ्छ पनि नि त्यसले है। अनि त्यही भइसकेपछि भोलि पर्सि नानी ठुङ्ने नै जन्मिन्छ नि हौ। कसैको छोरी ठुङ्छ, कसैको बुहारी ठुङ्छ, कसैको गाडी ठुङ्छ, कसैको स्कुटी ठुङ्छ। यथार्थ हो, विचार गर्नुहोस् है। अनि फोटो चाहिँ कसको लागेको हुन्छ? कृष्णको। आहा, खाना चाहिँ कृष्णको लाग्दा त दही दुध माखन खानुपर्ने हो कि होइन भन्नु त लु। के खाँदैछौँ तपाईँ र म?
अनि सन्तान राम्रो चाहिँ कल्पना कसरी गर्ने ल सोच्नु त। अब तल लेखेको छैन, मिठो विश्व लेखेको छ। लु सोच्नु, मद मिठो विश्व। आमा सोच्नु त कति गहन शब्द लेखेको छ त्यहाँनिर, सोची हेर्नुहोस्। हो यस्ता चिजहरूले के गर्छन् त भन्दाखेरि जीवनमा प्रेरणा दिन्छन् क्या। यस्ता चिजहरू कहीँ घुम्न जानु, यो हो नि त कलेक्सन गरेर लिएर आऊ। त्यसैले गर्दाखेरि यहाँ प्रसङ्ग आयो सुसन्तानको निमित्त हेर्नुहोस्, भगवानको नाम जप्नुपर्छ, कल्पना चाहिँ कृष्णको गर्ने। अनि अझै मलाई अचम्म के लाग्छ त भन्दाखेरि जेसुकै खायो अनि सन्तान जन्मिने दिन चाहिँ महको बोतल लिएर चटाउन पुगिन्छ। आहा, मानव है, यही हो नि यथार्थ। सोची हेर्नुहोस् त, मह जस्तै मिठो सन्तान बनाउनको निमित्त के गर्नु पर्यो? बाबाले पनि त्याग गर्नुपर्छ सज्जन, आमाले पनि त्याग गर्नुपर्छ। वेदान्तले भन्छ आत्मवै पुत्र उत्पन्न इति वेद अनुशासन। तपाईँ र मेरो हृदय जस्तो छ त्यस्तै सन्तान आउँछ। नजर र नजरियाको कुरा गर्छ क्या, बुझ्नुभयो त? नजर बदलिन सक्छ तर नजरिया खराब भएको व्यक्ति कहिले बदलिँदैन, त्यसलाई शुद्ध गराउने चिजै छैन। किन? संस्कार हिना न पुनन्ति वेदा, जो संस्कारले हिँड्छ, अध्यात्मले हिँड्छ भने न पुनन्ति वेदा, वेदले पनि उसलाई पवित्र गर्न सक्दैन। तर तपाईँहरूकोमा खुसी लाग्यो, गुरुजीले संस्थापन गर्नुभयो, तपाईँहरूलाई एउटा सुन्दर मार्गमा डोर्याउनु भयो। त्यही डोर्याएको मार्गले अहिले के गरे त भन्दाखेरि तपाईँहरू मलाई मार्कण्डेय महापुराणसम्म पुर्यायो। हेर्नुहोस्, यसैको नाम हो सत्सङ्ग। प्रसङ्ग थियो सन्तान, यसलाई चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस्, सोच्नुहोस्, अब मेरो त सुनाउने काम हो। हेर्नुहोस्, राम्रो सन्तानको निमित्त आमा बाबाले पनि त्याग गर्नु पर्यो। जस्तो प्रकारले पर्वतराज हिमालय र मेलुकाले के गर्दै हुनुहुन्छ? त्याग गर्दै हुनुहुन्छ। आज 27 वर्षसम्म पूजा गर्नुभयो, एक वर्ष मात्रै होइन। किन? 7 र 2 जोड्नुहोस् त 9, 9 के हो त भन्दाखेरि पूर्ण अङ्क हो। त्यसैले गर्दा मार्कण्डेय पुराणमा पनि के छ? 9000 श्लोक छन्, यानि पूर्ण 9 1 9, 9 2 18, 8 र 1 जोड्नुहोस्, 9 3 27, 7 र 2 जोड्नुहोस्, यानि 9 पूर्ण अङ्क हो। माथिसम्म जानुहोस् हिसाब गर्दै, दुईटा राखेर जोड्दा 9 नै आउँछ। त्यसैले गर्दाखेरि अङ्कको सृष्टि गर्दाखेरि के गर्नुभयो? भगवानले पहिलो नम्बरमा सृष्टि गरेको अङ्क हो 9, जो के छ? पूर्ण छ। यसैलाई के भन्यो? भाष्यले भन्यो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। हरेक चिज पूर्ण छ, अपूर्ण केही पनि छैन। भगवान त सच्ची भन्नु भने सज्जन, तपाईँ र मेरो भित्र हृदयमा विराजमान गर्नुहुन्छ। तपाईँ र म के गर्छौँ? यो भित्रको भगवानलाई नचिएर बाहिर बाहिर भट्किरहन्छौँ। 27 वर्षमा आमाले के गर्नुभयो? अष्टदश भुजाको रूप धारण गरेर हिमालय पर्वत र मेनुकालाई दर्शन दिनुभयो। बोलो जगत जननी दुर्गे माता की। र यसरी दर्शन दिइसकेपछि सबैजना देवी देवताहरूले भगवान भगवतीको त्यो सुन्दर छटालाई देख्न थाले। अनि जस्तो प्रकारले यहाँ पनि यो हाम्रो परिवारलाई भगवतीले जसरी बोलाउनु भयो, अनि हामी आएर दुई चारवटा भगवतीको काखमा बसेर हामी सन्तान हौँ भगवतीका, अनि त्यही सन्तान स्वरूपले भगवतीको गुणानुवाद गर्दैछौँ। त्यस्तै गुणानुवाद सबै देवता मिलेर प्रार्थना गर्न थाल्नुभयो। आउनु, सुन्दर प्रार्थना छ। त्यो प्रार्थना गर्दै गर्दै तपाईँ र म पुनः भगवतीको प्राकट्य उत्सवमा प्रवेश गर्नेछौँ। जगत जननी दुर्गे माता की।
ओ शेरा वालिए, हो जोता वालिए, पहाड़ा वालिए, तूने मुझे बुलाया शेरा वाली, मैं आया शेरा वाली, ओ तूने मुझे बुलाया शेरा वाली, मैं आया शेरा वाली। सबैले हात उठाएर है।
सारा जग है एक बंजारा, सबकी मंजिल तेरा द्वारा। सारा जग है एक बंजारा, सबकी मंजिल तेरा द्वारा। ऊंचे पर्वत लंबा रास्ता, ऊंचे पर्वत लंबा रास्ता, पर मैं रह ना पाया शेरा वालिए। मैं आया शेरा वालिए, हो तूने मुझे बुलाया शेरा वालिए। सोने मन में जल गई बाती, तेरे पथ में मिल गए साथी। मुँह खोलूं क्या तुझसे मांगूं, मुँह खोलूं क्या तुझसे मांगूं, बिन मांगे सब पाया शेरा वालिए। तूने मुझे बुलाया शेरा वालिए, मैं आया शेरा वालिए। सबैले हात माथि गरेर है तालीको सेवा। हरि बोल। कौन है राजा कौन भिखारी, एक बराबर तेरे सारे पुजारी। कौन है राजा कौन भिखारी, एक बराबर तेरे सारे पुजारी। तूने सबको दर्शन देकर, तूने सबको दर्शन देकर अपने गले लगाया शेरा वालिए। मैं आया शेरा वालिए, ओ तूने मुझे बुलाया शेरा वालिए। मैं आया शेरा वालिए। ओ शेरा वालिए, ओ जोता वालिए, पहाड़ा वालिए, तूने मुझे बुलाया शेरा वालिए। मैं आया शेरा वालिए, ओ तूने मुझे बुलाया शेरा वालिए। मैं आया शेरा वालिए। ओ प्रेम से बोलो जय माता दी, सारे बोलो जय माता दी, आते बोलो जय माता दी, जाते बोलो जय माता दी।
जगत जननी दुर्गे माता की। सबै देवी देवताहरूले स्तुति गर्नुभयो जो 18 भुजामा आमा पर्वतराज हिमालयको घरमा अनि मेनुकाको घरमा आउनुभयो। स्तुति पश्चात सोध्नुभयो भगवतीले, भन पर्वतराज अनि मेनुका, तिमीहरूको इच्छा के छ भनेर यसरी प्रश्न गरिसके पछाडि पर्वतराजले भन्नुभयो, देव कार्य सिद्ध गर्नको निमित्त अनि विभिन्न प्रकारका असुरहरूको वध गर्नको निमित्त अनि मानव मात्रमा भाइचारा, सद्भक्ति र सदप्रेमको सन्देश दर्शाउनको निमित्त हजुर हाम्रो घरमा सानो नन्ही मुन्नी बालिका भएर आइदिनु। यसरी प्रार्थना गरिसकेपछि आमाले भन्नुभयो, अवश्य तिमीहरूको घरमा म सानो बालिका बनेर आउनेछु। आमाले वचन दिएर जानुभयो। त्यो वचनको प्रतीक्षामा आज पर्वतराज हिमालय अनि उनकी पत्नी मेनुका हुनुहुन्छ। तर के छोड्नु भएको छैन, आमाको पूजन छोड्नु भएको छैन। जसो प्रकारले हेर्नुहोस्, भगवत पूजा भनेको कस्तो हुन्छ भने जसरी तपाईँ र मलाई भोक लाग्छ नि त्यस्तै भगवानलाई पनि लगाउनु पर्यो। सुन्दर व्यवस्था छ, मैले सुनेको मात्रै थिएँ, देखे पनि शयन कक्ष पनि छ। यो हो सेवाको एउटा परिकल्पना जो हामी श्रीधाम वृन्दावनमा भागवत अध्ययन गर्दाखेरि ठाकुरजीको सेवा गर्दथ्यौँ, त्यो ठाकुरजीको सेवा देख्थ्यौँ। भगवानलाई सुताउनु पर्छ, सुताउने मन्त्र छ, उठाउनु पर्छ, उठाउने मन्त्र छ। अनि जाडो महिनामा भगवानको पूजन गर्ने विधान अलग्गै छ। हेर्नुहोस्, मनतातो पानीले भगवानलाई स्नान गराउनु पर्छ। तपाईँ र म त जसै महिनामा पनि भोलेनाथलाई चिसै पानी बनाइदिन्छ है। शिवपुराणमा सुन्दर विधान आउँछ, हेर्नु है त। भोलेनाथलाई चाहिँ जाडो हुँदैन, विचार गर्नुहोस् त। भगवानलाई नुहाउँदाखेरि के हो त भन्दाखेरि मनतातो पानी हुनुपर्छ। त्यो सेवा चाहिँ के हो त? फलदायक सेवा हो नि त। तपाईँ र मलाई त के छ त भन्दा कति जग्गामा हामी जान्छौँ, धेरै पछि जानुपर्छ, कथा मात्रै भनेर जीवन चल्दैन। मन्दिर हेर्नुपर्छ, आम्मामा त्योभन्दा मैला कहीँ हुँदैन। अझ विचार गर्नुहोस् त, घरमा मन्दिर चाहिँ कहाँ बनाएका छौँ तपाईँ र मैले? कहीँ सिँढीको मुनि जुन ठाउँ काम लाग्दैन नि त्यही ठाउँमा तपाईँ र मैले मन्दिर बनाएका छौँ। सोच्नु होला, सिँढीको मुनि कहीँ सानो कुप्चामा होइन, अनि बाती पनि ती लडाइराखेको छ, मचिसको सिन्का पनि ती छ, 5 दिनदेखि त्यो पनि धोएको छैन। त्यो हुन्छ नि पहिलो पहिलो परेर कस्तो प्रकारको ख्याल लागिरहेको हुन्छ। अनि वरदान दिँदा चाहिँ आमाले दिनुहुन्छ होला। सोच्नुहोस् त, यति सुन्दर भएर बस्नु भएको छ। कहिलेकाहीँ भगवती ऐनाको अगाडि आफू उभिँदाखेरि विस्मापनम सस्य त सौभ गर्दै भन्छ शास्त्रले, आफ्नो स्वरूपलाई हेरेर आमा आफै भोलिनुहुन्छ। त्यस्तो स्वरूप छ भगवतीको, अनि त्यस्तो महिलामा बस्नुहुन्छ, विचार गर्नुहोस्। त्यसैले गर्दा तपाईँ र मेरो कार्य सिद्ध हुँदैन। भगवानलाई चढाउनको निमित्त, भगवानको पूजा गर्नको निमित्त तपाईँ र म जस्तो खोज्छौँ त्यस्तै नै भगवान बनाउनु पर्छ। मेरो उद्देश्य त्यो मात्रै होइन, अरू केही पनि होइन। सफा राख्नु पर्यो, सुन्दर बनाउनु पर्यो। जस्तो प्रकारले तपाईँ म धेरै पछि वस्त्र चेन्ज गर्छौँ, त्यस्तै हो भगवतीको पनि। हेर्नुहोस्, कालान्तरमा सुन्दर नक्षत्र बनाएर के गर्नुभयो, शैलराज पर्वतको घरमा भगवती आमा पार्वती बनेर आउनुभयो। तिनै देवीलाई तपाईँले म के भनेर पूजा गर्छु त भन्दाखेरि शैलपुत्री। को हुनुहुँदो रहेछ शैलपुत्री? बुझ्नुभयो? साक्षात भगवती पार्वतीलाई शैलपुत्री मान्छ। काव्यात्मक भाषा मात्रै हो, बुझ्नुभयो त? भन्नेको मतलब यो कान यताबाट घुमाएर समाए पनि यताबाट घुमाएर समाए पनि समाएको त कान नै हो नि त, होइन? त्यसै प्रकारले शैलपुत्री पहिलो देवीको रूपमा जुन देवीलाई तपाईँ र मैले पूजन गर्ने गर्दछौँ सज्जन, ती आमा साक्षात पार्वती हुनुहुन्छ। जसको घरमा नित्य झगडा हुन्छ, हेर्नु है, उपासना अनि कलह हुन्छ, कहिले कहीसँग बन्दैन। दाजु एकपट्टि फर्किरहेछ, भाइ अर्कैपट्टि गइरहेको छ, समाजमा अर्कैपट्टि आफ्नो विचरण भइरहेको छ भने उपासना गर्नु पर्यो शैलपुत्री। भन्नुको मतलब के त भन्दाखेरि सन्तुलित र व्यवस्थित गृहस्थ जीवन यदि कसैले परिकल्पना गर्दछ भने कहाँबाट सिक्ने त भन्दाखेरि आमा पार्वतीबाट सिक्नु पर्दछ, शैलपुत्रीबाट सिक्नु पर्दछ। हो, यही पहिलो सन्तुलित र व्यवस्थित जीवन बनाउने पहिलो पद्धतिलाई तपाईँले मैले के भन्यो, भगवती आमा शैलपुत्री भनेर पूजन गर्ने गर्दछौँ सज्जन। बोलो शैलपुत्री माता की। र सज्जन, आज चाहिँ म यति नै भनेर मेरो वाणीलाई विश्राम दिन्छु। अब एउटा दुईटा भजनमा हामी आनन्द लिनेछौँ। आनन्द लिएपछि सुन्दर भोग लाग्नेछ 8 बजे है, भजन 8 8-9 मिनट छ। अनि भोग लागिसके पछाडि हामी भगवतीको सुन्दर आरती गर्नेछौँ र आजको प्रसङ्गलाई विश्राम गर्नेछौँ। भोलिदेखि थोरै अलिकति लामो 10-15 मिनट हामी तन्काउनेछौँ, किनकि साउन्ड सिस्टम बाहिरतिर पनि लागेको छ, यसको पनि व्यवस्था हामीहरूले बुझ्नुपर्ने अवस्था हुन्छ, धेरैवटा हुन्छ बजारमा कार्यक्रम गर्दाखेरि। तसर्थ आउनुहोस् पुनः शैलपुत्री माता साथसाथै जगत जननी आमालाई जय जयकार गर्दै गर्दै भोलिको कथाको समय रहेको छ। ठिक 10:30 बजीदेखि हामी 2:30 बजीसम्म गर्नेछौँ। आज चाहिँ अब हाम्रो भाइहरू जाममा पर्नुभयो आउँदाखेरि, होइन, धेरैवटा व्यवस्थापन मिलाउनु पर्ने हुन्छ क्या। टाढाबाट आउनुभएको उहाँ हिजोसम्म उहाँ जोरथाङको हुनुहुन्छ, उहाँ कालिम्पोङको हुनुहुन्छ, उहाँ सिलगढीको हुनुहुन्छ। यसलाई परिवार जसले के गर्छ त अध्यात्म हेर्नु है त, 1बाट 11 जुन ठाउँमा हुन्छ नि यसलाई अध्यात्म भनिन्छ। र त्यहाँदेखि यताको कुरा नगरौँ किन त्यहाँदेखि लाटा कुरा आइहाल्छ, बुझ्नुभयो त। तर यति मात्रै तपाईँ र मैले बुझाउँछु, अध्यात्म त्यो दिन सफल हुन्छ जुन दिन एक एक जोड्दाखेरि के होस् त भन्दा 2 होइन 11 हुनुपर्छ। तब त्यसले के गर्छ त अध्यात्म सार्थ सिद्ध भन्दछ शास्त्रले। यसैको साथसाथमा भगवतीको जय जयकार गर्दै सुन्दर भजनको आनन्द लिनेछौँ। आनन्द पश्चात हाम्रो यहाँ भोग लाग्नेछ। भोग पछाडि अनि हामी सुन्दर भगवतीको आरती गर्नेछौँ र आरती गरेर आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्नेछौँ। जगत जननी दुर्गे माता की, महाकाली माता की, महालक्ष्मी माता की, महासरस्वती माता की,
जय हो, जय हो, जय हो।
भक्तवत्सल भगवान की, जगत जननी दुर्गे माता की।
भजन आजको सबैले आनन्द लिनुहोला। कृष्ण काले नकले नकल पारा, सोरसै गोपिनीको आँसु नजारा। कृष्ण काले नकले नकल पारा, नकल पारा, सोरसै गोपिनीको आँसु नजारा, सोरसै गोपिनीको आँसु नजारा। कृष्ण काले नकले। वृन्दावनको छेउछेउमा फुल रोपौला, फुलकी माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउछेउमा फुल रोपौला, फुल रोपौला, फुलकी माला गाँसी तिमीलाई चढाउला, फुलकी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नकले नकल पारा, नकल पारा, सुरसै गोपिनीको आँसु नजारा, सुरसै गोपिनीको आँसु नजारा। कृष्ण काले नकले। श्री राधे जय जय दुर्गे। वृन्दावनको छेउछेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउछेउमा तुलसी रोपौला, तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नकले नकल पारा, नकल पारा, सुरसै गोपिनीको आँसु नजारा, सुरसै गोपिनीको आँसु नजारा। कृष्ण काले नकले।
गोपिनीको आँसु धारा। कृष्ण काले नकले। वृन्दावनको पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले नक्कन पारा, नक्कन पारा, सरसै गोपिनीको आँसु धारा, सरसै गोपिनीको आँसु धारा। कृष्ण काले नक्कले नक्कन पारा, नक्कन पारा, सरसै गोपिनीको आँसु धारा, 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 सरसै गोपिनीको आँसु धारा। कृष्ण काले नक्कले।
जगत जननी दुर्गे माता की। आउनुहोस् सबैजना मिलेर सङ्गीतमय चर्चालाई हामी अवश्य गर्नेछौँ र त्योभन्दा पूर्व आउनुहोस् सबैजना तपाईँहरू उठ्नुहुनेछ। कर्ता परिवारलाई आरती प्रज्वलन गरिदिनु हुन सविनय निवेदन। झुम लेते हैं पीने वाले, झुम लेते हैं पीने वाले, मगर हर नशे का नाम शराब नहीं होता। नि। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मः शनि प्रजासनि पशुसन्य लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतु। अस्मासु दत्तज्योति ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योति ज्योति सूर्यः स्वाहा। अग्निर्वर्चो ज्योतिवर्चः स्वाहा।
भूमि तो आरती उतारूं रे जगदम्बे माता की। मैं तो आरती उतारूं रे जगदम्बे माता की। मैं तो आरती उतारूं रे जगदम्बे माता की। जय हो जगदम्बे माता जय जय माँ, जय हो जगदम्बे माता जय जय माँ, जय हो जगदम्बे माता जय जय माँ, जय हो जगदम्बे माता जय जय माँ। बड़ी ममता है बड़ा प्यार माँ के आँखों में, माँ की आँखों में। बड़ी करुणा माया दुलार माँ की आँखों में, माँ की आँखों में। क्यों ना देखूं मैं बारंबार माँ की आँखों में, क्यों ना देखूं मैं बारंबार माँ की आँखों में। दिखे हर घड़ी, दिखे हर घड़ी नया चमत्कार माँ की आँखों में, माँ की आँखों में।
के मंदिर में, माँ के मंदिर में झाझर की होवे संतान, माँ के मंदिर में, माँ के मंदिर में सदा मंजीरे करते पुकार, माँ के मंदिर में सदा मंजीरे करते पुकार, माँ के मंदिर में वरदान के भरे भंडार, माँ के मंदिर में, माँ के मंदिर में। दीप धरूं धूप धरूं प्रेम सहित भक्ति करूं, दीप धरूं धूप धरूं प्रेम सहित भक्ति करूं, जीवन सुधारूं रे, हो प्यारा प्यारा जीवन सुधारूं रे, तुम्हें तो आरती उतारूं रे, जगदम्बे माता की, तो आरती उतारूं रे, जगदम्बे माता की। जय हो जगदम्बे माता, जय जय माँ, जय हो जगदम्बे माता, जय जय माँ, जय हो जगदम्बे माता, जय जय माँ, जय हो जगदम्बे माता, जय जय माँ। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। तो हरि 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 तो हरि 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 कहता रहूं, मैं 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 तो हरि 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 कहता रहूं। हरे राम हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे।
अथ जलेन शीतलीकरणं पुष्पैर्देवाभिवन्दनं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। एक बार बोल विघ्नहर्ता गणेश भगवान की, माता की, सरस्वती माता की, आदिशक्ति दुर्गा माता की, जगत जननी गायत्री माता की, सृष्टिकर्ता ब्रह्मदेव की, मार्कंडेय महापुराण की, ईडेन धाम की, समस्त धाम की, महाकाल धाम की। जय जय श्री राधे, जय माता दी, राधे राधे, शुभरात्रि, जय हो।
जय माता दी, राधे राधे,